यस्तो रोरो नि हुन्छ। बाबालाई फोन गर त।
बाबालाई छिटो गरिहाल्नु न, बत्ती नै छैन भयो।
किन दाइले त्यो घरमा आजकल नेपालमा फेरि बढी चोर बढेछ भनेर एउटा गन पठाइदिनु भन्थ्यो, बन्दुक लिएर आएको।
यहाँको लागि?
रमिता भाउजूको घर।
मेरो मम्मी।
तिम्रो मम्मी?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। फेरि पनि म back to back Pokhara Barahi ज्वेलर्सबाट soon surprise गरिराखेको छु। अस्ति भर्खर हामीले गऱ्यौँ 5 तोलाको सुन, आज हामी 1 तोलाको यो लकेट लिएर काठमाडौँ जाँदैछौँ सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि। पोखरा बाह्रै ज्वेलर्सबाट फेरि पनि यो 1 तोलाको लकेट। यो लकेटभित्र चाहिँ के छ भन्दाखेरि यसरी देखाएँ, अगाडिबाट देखाएँ भने फोटो छ, ल यहाँ फोटो छ होइन, फोटो फेरि थाहा पाउँछ नि त। त्यो भएर चाहिँ यो सरप्राइज कसले पाउनुहुन्छ। अनि यो लकेट होइन, यो भित्रको फोटो सिम्पल छ, तर सिम्पल फोटोभित्र उहाँहरूको लामो कहानी होइन, अविस्मरणीय पलहरू कैद गरिएको यो लकेट लिएर म जाँदैछु काठमाडौँ। यो चाहिँ अमेरिकाबाट हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज हो। आज परेको भोलि पर्न गएको बर्थडे, आफ्नो वाइफको बर्थडे सरप्राइजको लागि 1 तोलाको लकेट पठाउनु भएको छ। लकेटभित्र उहाँको कहानी कैद गरेका छौँ हामीले पोखरा बाह्रै ज्वेलर्समा। विश्वासिलो पसल, सुन जहिले पनि विश्वासिलो पसलमै किन्नुपर्छ, त्यो भएर मेरो रोजाइमा जहिले पनि पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गा नै पर्छ। अब मनसँग मन जोड्ने क्रममा यो दिँदाखेरि उहाँको रियाक्सन कस्तो आउँछ, लभ इमोसन मुमेन्ट्स कैद गर्ने काम चाहिँ हाम्रो हो। टक्क लाएर अब रुनु पो हुन्छ कि, अस्ति भोर्लेटारमा ढुवा ढुवा डाँको छोडेर गर्नुभएको जस्तै होइन, त्यो पनि हुनसक्छ। के हुन्छ त्यो मुमेन्ट्स थाहा पाउनको लागि, त्यहाँको स्टोरी के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। अब हामी टक्क लाएर पोखरा बाह्रै ज्वेलर्स चिप्लेढुङ्गा पोखराबाट मुभ हुँदैछौँ यो सरप्राइजको लागि काठमाडौँ। ल काठमाडौँ आइयो। काठमाडौँ आएर हिजो एउटा सरप्राइज गरियो, अनि आज चाहिँ फेरि भाटभटेनी आइयो। केक सेक यताउता सामानहरू सब रेडी गरेर अब चाँगुनारायण भक्तपुर हामी सरप्राइज दिनको लागि जाँदैछौँ। जुन सरप्राइजको लागि 1 तोलाको लकेट पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको यो लकेट होइन, यो लकेटभित्र चाहिँ उहाँहरूको स्टोरी कैद गरिएको छ। यो स्टोरी बुझाउन जाने बेलामा त्यहाँको मुमेन्ट्स रियाक्सन कस्तो आउँछ त्यो चाहिँ आज हामी तपाईँलाई देखाउन जाँदैछौँ। र आज धेरैले सोधिरहनु भएको थियो मलाई कहिलेकाहीँ गन प्र्याङ्क गर्नु न भन्दै हुनुहुन्थ्यो, त्यही भएर आज गनवाला प्र्याङ्क गर्दैछु। हेरौँ छोटो मिठो बन्छ होला जस्तो लाग्छ मलाई आजको यो सरप्राइज, किनभने गनवाला गर्दैछु होइन, अनि सिधै फेरि भाउजू फेरि बिहोस भइदिनु भयो भने तनाव हुन्छ होइन। त्यही भएर चाहिँ अब गनवाला प्र्याङ्क गर्दाखेरिको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। आज चाहिँ मसँग टक्क लाएर यति बेला चाहिँ मोटे भाइ छ होइन, मोटे भाइ टक्क बाबुराम नहुँदाखेरि चाहिँ हामी दुईजना दाजुभाइ हिँडिन्छ, अनि समीर हिँड्थ्यो, समीर पनि आज बिजी भएको कारणले गर्दाखेरि मोटे भाइ म जाँदैछौँ भक्तपुर चाँगुनारायण। अनि समीरको चाहिँ आज छोरीको रिजल्ट लिन जानुपर्ने भएको कारणले गर्दाखेरि ऊ चाहिँ आउन पाएन, नत्र समीर हामी मोटे भाइ जानेवाला थियौँ। अनि त्यो भएर चाहिँ आज दुईजना जाँदैछौँ। गन प्र्याङ्क, बन्दुकवाला प्र्याङ्क गर्दाखेरिको मुमेन्ट्स कस्तो आउँछ त्यो मुमेन्ट्स हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। आज चाहिँ उहाँहरूको 15औँ एनिभर्सरी हो। 15औँ एनिभर्सरीमा उहाँले खास नौगेडी बनाउन खोज्नु भएको थियो 4-5 तोलाको, तर भाउजूले चाहिँ नौगेडी अहिले मलाई चाहिँदैन भन्ने हिसाबले चाहिँ सरप्राइज रूपमा चाहिँ हामीले लकेटभित्र उहाँहरूको फोटो, जुन फोटो सिम्पल तर स्टोरी धेरै बोकेको छ, त्यो स्टोरी बोकेको सुनको 1 तोलाको लकेट लिएर चाहिँ हामी भक्तपुर जाँदैछौँ। ल आजको रियाक्सन तपाईँहरूले खोज्नु भएको गन प्र्याङ्क ड्राममा गर्दाखेरि के हुन्छ त्यो हामी तपाईँलाई देखाउँछौँ भक्तपुर पुगेर। अब हामी कल गर्न जाँदैछौँ भाउजूलाई।
हजुर हेलो।
भाभी जी नमस्ते।
हजुर।
नमस्ते भाभी जी।
हजुर नमस्ते।
ओ राजन भाई ने कुछ बोला था क्या आपको? क्या हो गया, क्या हो गया? फोन काट दिया भाभी जी ने।
सोध्नु पर्छ कि क्या?
क्या हुआ? अभी तो उठाया था, क्या हुआ? नहीं उठाया,
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
क्या हुआ?
कृपया केही।
भाइ बाँसघारी भने कहाँनिर?
अभी तो उठाया था।
कहाँ अगाडि हो?
ओहो क्या हुआ? नहीं उठाया। ट्राई तो करेंगे। फोन ही नहीं उठाया फिर। लो के भयो? फोनै उठाउनु भएन। बाँसबारी लोकेशन तो आ चुके हैं हम, लेकिन फोन नहीं उठाया भाभी ने। लगता है उधर राजन भाई से बात कर रही होगी। क्या हुआ मालूम नहीं। तनाव हो गया ना, नहीं उठाया
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि।
क्यों? म चाहिँ बाँसबारी नै आएको छु। बाँसबारी आइपुग्यो। भाभी जी ने कॉल उठाया था, फिर काट दिया। क्या हुआ मालूम नहीं, लेकिन हम तो सरप्राइज तो करेंगे नहीं, करेंगे करेंगे, हम सरप्राइज ज़रूर करेंगे। आज का स्टोरी भी बवाल है, गन वाला प्रैंक है। क्या रिएक्ट आएगा उधर से हम आपको दिखाएंगे। हम इंडिया से आए हैं ऐसा बोल रहा है ना राजन जी ने। अमेरिका में हम लोग साथ काम कर रहे थे, वो इंडिया से आ रहा है मेरे दोस्त, ऐसा बोल रहा है। इसलिए मैं हिंदी में बात करने जा रहा हूँ, हिंदी और नेपाली। नेपाली फिर ऐसा होता है। तो म इन्डिया थियो, आइहाल्यो, अब के गर्ने होला, यो तरिकाले गइन्छ आजको स्टोरी। हेरौँ, अच्छै बनाउने प्रयास छ हाम्रो, अब कस्तो हुन्छ त्यो चाहिँ हामी हेर्छौँ है। ल अब ए मोटे भाइ र म हिँड्दैछौँ। बाटो अलि यस्तो रहेछ, अब यो बाटो त हाम्रो गाडी आउँदैन, अब यसको लागि त जिप सिप चाहियो ठुलो, अब जिप मसँग छैन, नभएपछि के गर्ने त भन्दाखेरि हिँड्दै जाने। ठिक छ, रमाइलो हुन्छ। यतापट्टि खेती चलिरहेको रहेछ, मजा लाग्यो। टक्क रोपाइँ गएर हलो जोत्नुपर्छ कि क्या जस्तो पनि लागिरहेछ। अब उहाँले मलाई चिन्न सक्नुहुन्छ भन्नुभयो। ए रोपाइँ चलिरहेछ, ठ्याक्कै पारीपट्टि होइन कि यता पारी हो कि यता पारी हो यार। अब यार मलाई जहाँसम्म लाग्छ यतातिर हो जस्तो लाग्छ। त्यहाँ गएर सोधौँ है। यहाँ त अब गाउँठाउँमा त यसो यता होइन यता हो जस्तो लाग्छ मलाई, स्योर। रोपाइँ, आहा
नानीलाई सोध्नु।
नानीलाई त के थाहा होला र बिचरा। अब यता हो कि कता हो भन्ने कुरा भयो यार। फोटो त आयो, गाह्रो पो भयो, कता होला घर। ल हामी अब यसो हेर्दैछौँ होइन, सोधौँला अब के गर्ने त होइन। ओहो राजन राई छैन रहेछ ब्रदर, पारी होइन यतै होला ल स्योर।
यतातिर हो?
ब्रदर, मैले त्यो ठ्याक्कै त्यो मार्क लगाएको छु, हेर्नु त, येल्लो मार्क लगाएको छु।
होइन, जस्तै यता पारी त होइन होला, यता रोपाइ चल्दैछ है।
हो त्यो ए रोपाइ चल्दैछ सायद, त्यही रोपाइतिरै होला मान्छेहरू।
यो रोपाइ
तपाईँहरू अलिक परै पुग्नुभयो कता, यता देखाउनु त
ओह्रालो लाग्ने बित्तिकै दुईवटा बाटो,
ए ओह्रालो लाग्ने बित्तिकै दुईवटा बाटो छ,
हजुर।
राइट लेफ्ट।
अनि तपाईँहरू चाहिँ स्ट्रेट जानुहोस्, सिधै लेफ्ट नै जानुहोस्।
राइट जाने, यसरी नै जाऊँ सिधै यही बाटो, ए यही बाटो।
हजुर हजुर
हजुर, यो बाटो हामी सिधै।
हजुर, सिधै सिधै गएर अलिकति ओह्रालो झर्ने ठाउँ छ अलिक पर गएपछि।
अझै ओह्रालो?
हजुर,
यहाँभन्दा ओह्रालो त छैन होला सर।
अलिक परतिर गएपछि ए भर्खर त्यो नयाँ बस्ती हो कि त्यहाँ भर्खर मान्छेहरू भर्खर व्यवस्थित भएकै छैन। हामी उता लैनचौर,
कति साल भयो हजुर? कुन ठाउँमा हुनुहुन्छ अमेरिका?
म न्युयोर्कमा। हजुर,
ए न्युयोर्कमा है।
म त भयो धेरै वर्षै भयो विदेश सरेको त, हामी लैनचौरबाट त्यता सरेको कि भर्खर भर्खर।
ए लैनचौरबाट।
हजुर
ठाउँ त बस्नु त आनन्द रहेछ यहाँ।
हो, त्यही भनेर चाहिँ अलिकति कोलाहलबाट अलिक उ गरेको, तर अलिक व्यवस्थित भएको छैन हजुर त्यहाँ।
हो हजुर। ल जस्तै यहाँ आइयो हामी यो ठाउँ
हजुर, सिधै जानुहोस् अगाडि।
सिधै। अब कहिले आउनुहुन्छ त नेपाल?
म नेक्स्ट इयरतिर आउँछु होला कि।
Next year? ल पोखरा आउनुभयो भने चाहिँ भेट्नुपर्छ।
होइन, म नेपाल आयो भने त स्योर हजुरको त्यो के अरे त्यहाँ म हेर्छु हजुरको त्यो स्टेसनमा चाहिँ स्योर हो।
हजुर हजुर, हो हो।
हजुर, अब ठ्याक्कै तपाईँ त्यहाँबाट चाहिँ
ऊ त्यो होला, ऊ त्यो निलो घर भन्नुभएको।
हजुर हजुर, हो त्यो अगाडि परको त्यो के अरे अगाडि खसीहरू के के बाँधेको छ होला, के के पालेको छ त्यो।
अच्छा, हो हो, सिङ्गल सिङ्गल घर ठ्याक्क त्यहाँ।
हजुर, माथि, हजुर माथिको चाहिँ त्यो हल्का राजन राई।
भाउजूको नाम के हो? भाउजूको
ए रमिता राई।
रमिता। अब यहाँ चाहिँ फ्याट्ट नाग्नु पर्ने रहेछ,
हो हेर्नु त, ल बिजोग छ बिजोग। गाडी नजाने रहेछ हजुरहरूको।
नजाने रहेछ सर।
ओहो ल बिजोग हुनुभयो त्यसो भए यार, हिँड्दै
होइन ठिक छ ठिक छ, यस्तो झन् रमाइलो हुन्छ हौ बेला बेलामा।
ब्रदर एकदमै दुःख भयो हजुरहरूलाई।
ल अब चाहिँ हजुर साइलेन्टमा बस्नु होला है। के छ बाबु?
ठिकै छ।
ठिक छ हजुर।
एकदम ठिक छ।
कहाँ जानु?
रमिता भाउजूको घर।
मेरो मम्मी
तिम्रो मम्मी? तिम्रो मम्मी? अच्छा, त्यो भइहाल्छ।
बाबाको साथी हो तपाईँ?
बाबा कहाँ हुनुहुन्छ? अमेरिका?
हजुर।
अह, झन्डै बितास परेको। त्यो बाबाले केही भन्नु भएन हिजो इन्डियाबाट साथी आउँदैछ भनेर?
खै।
ओहो, तिम्रो नाम चाहिँ के हो?
हरियान।
आरबाटै आउने रहेछ रिहान है। मम्मी त घरै हुनुहुन्छ होला।
हजुर।
अह, त्यही त। कतिमा पढ्नुहुन्छ रिहान? 5मा? कुन स्कुल?
ए अमरा।
अच्छा अच्छा, त्यो झन्डै झन्डै बितास परेको यार। हेत्तेरिका, छोराले झन्डै देखेको। के भयो नेट समात मोटु भाइ एकदम क्लियर हेर है। अब भाउजू
माथि हिँड्ने
हामीलाई त अलिकति हतार पनि छ, बरु गफै एकछिन गफ गरेर गइहाल्ने हो कि।
गफ गरेर जानुहुन्छ अरे।
त्यहाँबाट ठिक छ है
हजुर। को भ्लगर मान्छे जस्तो चिना चिना जस्तो लागिरहेको युट्युबमा देखेको।
भाउजू?
आउँदै हुनुहुन्छ।
त फोन काटिदिइहाल्नु भयो अनि त्यो भएर फेरि राजनलाई फोन गरेर अनि भिडियो कल गरेर सोधेको।
हजुर नमस्ते।
नमस्ते, फोन काटिदिइहाल्नु भयो।
बच्चाले उठाउनु भएको होला नि दाइ।
ए ए त
हजुर, म त यहाँ मेरो घरबेटीहरू आउनु भएको छ कि लैनचौरबाट, अनि उहाँहरूलाई भुजा दिँदै थिएँ।
ए ए अच्छा, होइन हामी फेरि अलि हतारै थियो त्यो इन्डिया।
हजुर, आउनुहोस् न त माथि नै।
ठिकै छ भाउजू, एकैछिन यहीँ कुरा गरौँ बरु। त्यो अलि हतारै थियो मलाई, फेरि अघि नै हिँडेको थियौँ।
अनि हजुर हजुर, म नि हस्पिटल गएको छु, गएर काठमाडौँ मलेरिया हस्पिटल जानुपर्छ कि।
आराम हुनुहुन्छ?
हजुर, म त बिमारी नै छु, अनि हस्पिटल गएर आएको।
के भयो? ठिकै छ।
सानोतिनो बिमारी नि।
ए त्यो फेरि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो,
हजुर, चेयर ल्याउनुहोस् त नानी।
केही भन्नुभएको थियो हजुरलाई? म इन्डियाबाट आएको थियो।
हजुर,
हजुर इन्डियाबाट,
के
न्युयोर्कमा होइन राजन,
हो? हजुर हो।
हामी पनि सँगै, म चाहिँ इन्डियामा हुन्छु।
हजुर,
अनि त्यहाँबाट आउँदाखेरि
माथि जाउँ न के बाबु, त्यो चिसो लाग्छ। आउनुहोस् न के दाइ, आउनु न, त्यसो त के आउनु।
ठिक ए गफ गर
अनि आउनु माथि, बाबु माथि उ लग्नु कि यहाँ।
होइन आउनु।
जानु माथि
ठिकै छ, माथिभन्दा यहीँ शीतल रहेछ।
माथि जानु।
त्यो त बाहिर राख्नु नि, त्यो त बाहिर लिएर गएको नि त्यो।
यस्तो आँखामा चाहिँ के भएको है? इन्फेक्सन।
आज शनिबार स्कुल छुट्टी?
हजुर
अच्छा
नमस्ते।
नमस्ते।
बस्नु एकैछिन माथि, किन नि बस्नु, ल आउनु छिटो, एकैछिन चिसो खाएर जानु।
हिँड्नु न, हिँड्नु।
आउनु आउनु, कहाँ थियो? हामी अलिक धेरै पाहुना आएको छौँ कि त्यही भएर यहाँ। आउनु आउनु,
हजुर पाहुना हो कि भाउजू को?
ऊ भाउजू आऊ, पाहुना आउनु आउनु
ए भाउजू,
दुईजना पाहुना आयो।
आउनु आउनु।
ठिक छ।
कहाँ त्यो नछिरेर जाने, चिसो खाएर आउनु।
होइन हामी हो कि
ल आउनु, हाम्रो जस्तो छ त्यस्तै बस्नु
ठिक छ ठिक छ।
हिँड्नु न, बत्ती गएर बोलाउनु न।
बोलिसक्यो। ल आउनु, एकैछिन बस्नु।
ए बत्ती बाल्नु हामी।
हतार भयो कि भयो, ठिक छ बस्नु।
ए बत्ती छैन क्या?
छैन क्या,
हजुर, बत्ती गएर
ओहो
ल एकैछिन बस्नु
बस्नुहोस् न,
हजुर बस्नु हजुर पनि।
बस्नु। म त यहाँको पाहुना हो, हजुरहरूलाई स्वागत गर्न लाउनु एकछिन।
बस्नु न, बस्नु
रमिता यता आउनु, बस्नु त्यता।
होइन नि ठिकै छ।
बस्नु के आउनु, बस्नुहोस् न।
ल आउनु भाइ,
अनि
होइन हामी त त्यो सानो कुरा लिएर आएको थियो। त्यो
बस्नु एकैछिन बस्नु। अनि
बस्नु न त एकैछिन, जानु त रिहाना पानी ल्याउनु।
ल आउनु, बस्नु न।
बस्नुहोस् त, म पानी ल्याउँछु, बस्नु न।
किन अप्ठ्यारो मान्नुभयो कि बस्नलाई?
तलै शीतल छ क्या, तलै शीतल छ क्या।
भाइ भित्र आउनु, आउनु आउनु बस्नु।
हुन्न, बस्नुहोस् न, शीतल नि। कप धोएर ल्याउनुहोस् चिसो पानी, पानी कहिले ल्याउनुहोस् है।
आउनु हामी फेरि त्यो नेपाल कहाँ कहाँ गयो त्यो भिडियोहरू नि खिचिराखेको छ।
हजुरलाई त म
बस्नु न एकैछिन,
अनि त्यो
देखिरहेको छु क्या, म हेर्छु नि तपाईँको भिडियोहरू।
एकैछिन हजुर भिडियोहरू बन्द गर्नु, बस्नु भन्ने के।
भिडियोको मान्छे हो त्यो, गाडीमा के के
किन
गाडीमा उहाँहरूले कतिलाई उ गर्नुहुन्छ, हामी मम्मीले हेरिरहेको छौँ हामीले तपाईँलाई
बस्नु न एकछिन बस्नु।
त
हो त,
फलो गरिरहेको युट्युबमा देख्छौँ नि
मलाई कसरी हेर्नुभयो
फेसबुक
हामीले
युट्युबमा?
फेसबुक
तपाईँलाई, हामी चिन्छौँ क्या। तपाईँको नाम त के हो? तपाईँ पोखरा बस्नु हुँदो रहेछ होइन?
हजुर के युट्युबर हो र?
पोखरा होइन त्यो म त दिल्लीबाट।
फेसबुक हो।
होइन, तपाईँ त दिल्ली होइन के, पोखरातिर बस्नुहुन्छ कि?
बस्नु न,
म देखाइराखेको थिएँ कि, म त भुलिहालेँ
होइन
बस्नु भाइ, उता बस्नु।
हजुरले।
बरु तलै जाऊँ कि, तल शीतल छ।
होइन तल यस्तो छ कि पाहुनाहरू थुप्रो भएको भएर खाना खाँदै हुनुहुन्छ, अनि हजुरलाई फेरि अलिक तलै लैजान्छौँ फेरि।
के भयो त पाहुना? केही हुँदैन पाहुना भएर।
केही छैन होइन, एकछिन बस्नु न, बस्नु शीतल एकछिन।
बस्नुहोस् न हजुर।
हजुर हिँडेर आएको भएर गरिम भएको के।
हजुरहरूलाई ढोग्नुभयो यहाँ? ल ढोग्नुहोस् त अङ्कल, भन्नु नमस्ते गर्नु, मेरो नाम रियान राई हो भन्नुहोस्।
भाग्यमानी त्यो हामीले त तिमीसँग गफ गर्दै आयो त त्यहीँ बाटोमै भेटेर होइन।
हो, ढोग्नुभयो? कहाँ पुग्नु भएको थियो?
ऊ त्यहाँ।
ओहो गर्मी
होइन यहाँ त हिँडेर आएको भएर गरिम भएको, तर शीतलै छ यहाँ।
अँ, गर्मी नै हुन्छ कि यहाँ त नि।
लास्टै गर्मी।
म नि हस्पिटल गएर भर्खर आएको थिएँ।
बस्नु एकछिन, हजुर पनि बस्नु।
होइन दाइले त्यो घरमा आजकल नेपालमा फेरि बढी चोर बढेछ भनेर एउटा गन पठाइदिनु भन्थ्यो, बन्दुक लिएर आएको।
त्यो के अरे यहाँको लागि
हजुर अनि किन
होइन, जिस्काउनु भयो तपाईँले,
बन्दुक त्यो चोर बढ्यो रे, किन जिस्काउने?
जिस्काउनु भयो तपाईँले। प्र्याङ्क हो होइन?
होइन, त्यो भएर बन्दुक इन्डियाबाट लिएर आइदिएको थिएँ
दिनुहोस् न, हातमा
खै खै
है। हस्, thank you,
prank गरेर खै
उहाँलाई नै दिनु।
लिन्छु है।
बन्दुक लिएर आइरहेछ अरे।
रिहान अहिले।
कस्तो प्र्याङ्क?
बस्नु एकछिन गफ
नमस्ते भनौँ।
नमस्ते। नमस्ते।
मेरो नाम रिहान, खै त परिचय गर्नु।
मेरो नाम चाहिँ रिहाना राई हो। म चाहिँ अहिले 8 कक्षामा पढ्दैछु। अनि हजुरको नाम चाहिँ?
मेरो नाम विक्रम लामा है।
हस्। अनि हजुरको?
मेरो
अनि हजुरहरू चाहिँ कहाँबाट आउनु भएको होला?
अहिले त इन्डियाबाट आयो, अनि बाबासँग न्युयोर्कमा सँगै
हजुर। ए, काम गर्नुहुन्छ?
है, त्यो छ।
फेरि ल्याउनुहोस् न।
बन्दुक
तलै जाऊँ भाउजू, गर्ने डर लाग्यो, नडर, घरमा आफ्नो सेफ्टीको लागि हो नि त, इन्डियाबाट लिएर आइदियो।
डर लाग्यो। के तपाईँलाई चिने चिने जस्तै लाग्छ।
म नि कता कता
होइन,
होइन होइन,
युट्युबमा जस्तै लागेको थियो कि।
बाबासँग देख्यो होला। होइन
होइन, हजुरको लागि हामी युट्युबमा
बाबासँग होइन क्या, फेसबुकमा देखेँ
होइन होइन,
फेसबुकमा देखिरहेको छौँ कि।
नाइ नाइ, म त होइन,
खै होइन, म त बाबासँग देखाएको छु।
हो क्या।
बाबासँग,
होइन होइन, म त
होइन, बाबासँग देखाएको।
राजनसँग होइन होइन।
हजुरलाई युट्युबमा देखा कहिले कता हजुरहरूले त्यो
हामी त अहिले नेपाल आउँदाखेरि कहाँ कहाँ जान्छ, धेरै बस्दिनँ, एक हप्ता मात्रै बस्छु, फेरि दिल्ली गएर फेरि फर्किहाल्छु।
अरू होला, तपाईँ अरू
अरू होला त्यो त होइन,
बन्दुक ल्याइदिनु
इन्डियाबाट।
अनि किन र के हो?
त्यो अब चोरहरू बढ्यो, एक्लो घर छ होइन, कसैलाई पनि थाहा नदिकन त्यो गर्ने, अब लाइसेन्स त फेरि हुँदैन होइन, त्यो भएको हुनाले चलाउनु पनि त्यो घरमा राख्ने त्यस्तै परिहाल्यो भने
होइन होला, हजुर लाइसेन्स बिना त एलाउ हुँदैन हो। आमा होइन होला, किन होला र त्यस्तो?
हो। खै नडर हौ, त्यो त आफूले राख्ने हो, बच्चाहरूले त चलाउने होइन,
होइन, त्यो त खासै गरी किन पठाउनुहुन्छ र?
कहाँ डराएको हौ, त्यो त सेफ्टीको लागि हो, कहाँ
अनि कहाँ त्यो त
सेफ्टीको लागि हो नि
लास्टमा त प्र्याङ्क पऱ्यो।
हो,
ऊ। होइन होइन, म त
होइन, त्यो त किन र होला र पठाउनुहुन्छ होला र?
तपाईँ झुक्किनु भयो होला, किनभने हामी त उहाँसँगै बाबासँग सँगै फोटोमा देखेको हुनसक्छ, भिडियोमा भयो।
मैले पनि बाबासँग देखेको थिएँ।
म 7 वर्ष भयो न्युयोर्कमा।
हजुर चाहिँ जानुभएको
हजुर,
खै म त किन पठाउनुहुन्छ होला र? म त छक्कै परेँ।
होइन, त्यो अहिले नेपालमा बढी चोरी केस चलिरहेछ भन्ने कुरा गर्नुभयो, अनि गएको बेलामा इन्डियामा त फेरि पाइन्छ बन्दुकहरू त मजासँग होइन, अनि यहाँ चाहिँ पाउँदैन, गाह्रो छ।
यहाँ त गाउँ त हो। अनि हजुरले कसरी ल्याउनु भयो त नि?
त्यो त अब पैसा अलिअलि खिलाउँदै त्यही त हो, मिलाउँदै गाह्रो।
हो र त्यो अनि हजुरहरूलाई चाहिँ दिन्छ र त्यसरी?
दिँदैन, दिँदाउनु त थाहा पायो भने त हामीलाई पनि समातिहाल्छ नि।
हो त,
त्यो त साथीको लागि यति गरिदिउँ,
त्यो त लाइक अब प्राइभेट।
साथीको लागि त्यति गरिदिइहालौँ भन्ने कुराले हो
हामी त चलाउनै त जान्दैनौँ अनि होइन होला र।
होइन। तर त्यो देखायो भने पनि डराउँछ नि त चोर त, त्यो हो नि त, चलाउनै पर्छ भन्ने त भएन होइन। जाम्बोहरू तलै जाऊँ भाउजू, लास्टै गर्मी भयो। ओहो हो हो, नडराउनुहोस्, म त्यो
चुप्पो लगाएर आऊ।
एकछिन साथी सबैलाई बोलाउ कि बाहिर।
ठिक छ, म साथ दिँदैछु। ल ल ल ल ल।
त्यो आऊ न, त्यो सबैजना आइदिनुहोस्, त्यो अब म त दिन्छु फेरि।
मम्मी आउनु अरे के?
आउनु भाउजू, त्यो फेरि
ए तपाईँ के भन्नुहुन्छ? म त खै
मलाई
होइन, फेरि पुलिसले देख्यो भने झ्याउ हुन्छ, आर्मी ब्यारेक पनि यहीँ रहेछ फेरि।
आउनु न, आउनु। त्यही भएर आउनुहोस् न एकचोटि।
खै म त छक्कै परेँ, त्यस्तो त होइन होला नि, किन र होला र?
अब बन्दुक लगेर दिनु भन्यो, मैले इन्डियाबाट बन्दुक ल्याइदिएँ, अब के गर्ने त अब?
साँच्चीकै हो?
साँच्ची हो, साँच्ची हो, ल्याउनु भयो।
साँच्ची।
त्यो हामी न्युयोर्कमा सँगै थियौँ।
हामीलाई देखाउनु भइसक्यो। अनि त्यही भएर
बन्दुक राख्नु, चोर आयो भने देखाउनुहोस्, नपड्काए पनि होइन।
चोरेर लग्छ त्यसलाई देखाउन देखाउन त कहाँ पुग्ने होला।
ठिक छ है। बन्दुक
मम्मी यता आउनु न।
बन्दुक
बन्दुक रहेछ अरे।
Happy anniversary.
एनिभर्सरीको धेरै धेरै शुभकामना। त्यो बन्दुक त ल्याइदिएछु मैले।
मैले चिने चिने जस्तै थियो क्या,
मैले उहाँलाई साथ दिइरहेको थिएँ।
कस्तो लाग्यो एनिभर्सरी सरप्राइज?
मैले देखाइदिएको।
बुढाको माया हेर्नु त, सधैँ अरूको हेर्नुहुन्थ्यो, अब आफ्नो नरुनु, आउनु नि यहाँ, रुनु भयो यहाँ, नरुनु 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 के, आउन यता आउन मोटे, आउन,
मलाई डर लाग्यो जस्तो लागेर क्या।
नरुनु के,
पुरै बन्दुक ल्यायो
त्यो रो नि हुन्छ। बाबालाई फोन गर त,
बाबालाई, छिटो गरिहाल्नु न।
किन
कति नै छैन म।
सधैँ अरूको हेरेर कति रुने त, अब आफै रोएको हेर्ने। अब कस्तो लाग्यो सरप्राइज?
भ्लगमा हाल्ने हो तपाईँ? अनि तपाईँले
अरूको मात्रै हेरेर कति रुने भनेको के, अब आफ्नो नि रुने हो।
आज मम्मी पनि रुनु
यहाँ ल रुनु भयो यहाँ भाउजू।
प्र्याङ्क पऱ्यो बाबा, बन्दुक ल्याउनु भयो सबैले,
राजनजी
मैले उहाँको साथ दिएको, मलाई थाहा थियो उहाँ भ्लगर हो भनेर, त्यही भएर म चुपचाप बसिरहेको।
बन्दुक पो ल्याउनु भयो अरे त, सिङ्गल ग्रिप पो ल्याउनु भयो।
Single grip
mummy तर्सिनु भएर यस्तो थियो हाम्रो रियाक्सन। अहिले हेर्नु,
के भन्नुहुन्छ?
मैले उहाँलाई साथ दिएको।
Thank you, thank you brother, thank you. हजुरहरूलाई एकदम दुःख भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Most welcome, most welcome. अब बाँकी सामान चाहिँ ऊ त्यहाँ छ गाडीमा, गाडीसम्म जानुपर्छ, हेर्नु दुःख पाउनुपर्छ है, जाने
म जाने
बाटो एकदम खराब छ क्या त्यहाँ।
हो।
रमन, रमन तिमी र मदन हेलो भन्ने।
अब तपाईँको लागि चाहिँ समात त,
थाहा थियो मलाई भ्लगर हो भनेर, पहिले उहाँ आउने बित्तिकै थाहा भयो।
मैले अस्ति नै सुरुमै हेरेको क्या video.
And thank you so much uncle, यहाँसम्म आइदिनु भयो त्यसको लागि thank you है।
मोस्ट welcome.
तपाईँहरूलाई एकदम
तपाईँको लागि यहाँ चाहिँ एउटा मायाको कोसेली छ होइन, त्यो समात त नानी, मोटी अलि यता आऊ।
ए हस्, हुन्छ, हस्।
म
होइन,
होइन क्या।
पनि मोटो त
तपाईँहरूको माया छ क्या, एक तोलाको लकेट हो यो है, सुनको। अनि यो
फोटो पनि छ।
Thank you daddy.
Photo त यहाँ स्टोरी बोकेको फोटो छ उहाँहरूको। केही याद भयो?
ओ
त्यही भएर अस्ति बाबाले पठाइदिनु भन्नुभएको रहेछ।
यो माया एक तोलाको। अझै यो 22 क्यारेटमा फिनिसिङ आउँथ्यो, उहाँले चाहिँ होइन 24 क्यारेटकै बनाउने भन्नुभयो। अनि तपाईँको यो लक चाहिँ फेरि 24 क्यारेटको लुलो हुन्छ नि त, त्यो भएर लक मात्रै 22 क्यारेटको छ, अरू सब 24 क्यारेट हो। मैले सबै उहाँलाई नै भनेको छु भन्न त। यो चाहिँ पोखरा बाह्रै ज्वेलर्स पोखराबाट लिएर आएको हामीले।
ओ Raman जाऊँ हामी गिफ्ट दिन।
R R R love R, सबै फ्यामिलीको नाम आरबाट आउने रहेछ नि त।
ओ रमन, रिहान, रियाना, म रमिता, राजन।
रमिता राजन, ल मायाको कोसेली है।
भाइ पनि
दुई चार शब्द त केही भनिदिनु। अब
म त साँच्चै डर लागिरहेको।
दाइ
सुरुमा त चिन्नुभएको, अनि म कहाँ त्यो हुन्छ भन्ने
म त हेरिरहेको छु नि त।
त अब आफ्नै हेर्नु पर्यो। पहिला हिन्दीमा बोलेको त फोन काटिदिनु भयो, अनि फेरि भएन भयो भनेर। अनि ल राजनजी सक्सेस भयो। नानी एकदम एकदम ट्यालेन्ट छ नानी, कसम।
हस्,
घरमा आउने पाहुनालाई कसरी बोल्ने के गर्ने होइन, आदर संस्कार सब सिकेको नानी रहेछ,
धन्यवाद हजुर, धन्यवाद,
Thank you, thank you.
एकदम खुसी लाग्यो। अब यो सँगसँगै पढाइ पनि खतरा पढ्नुपर्छ
धन्यवाद हजुर, तपाईँहरूलाई एकदम
हस् अङ्कल,
है रियान। रियान धन्नै बाबासँग भिडियो कलमा बोल्दै आएको छोरा रहेछ, अनि म्युट गरिहालेँ, धन्नै उतै चिनेर डामाडोल हुन लाग्यो। कहाँ जानु लाग्नुभएको भ्लगर हुन्थ्यो होइन, रमिता भाउजू घर त मेरो मम्मी रे। ल
कस्तो लाग्यो त मम्मी?
हस् हस् हुन्छ, हस्
महसुस।
मैले सुरुमै चिनिरहेको थिएँ क्या तपाईँको मुख देखेर।
कस्तो लाग्यो?
ल राजनजी,
हस्, म हस् हुन्छ, धन्यवाद हजुर।
Thank
मैले चाहिँ चिने
हस् हस्
you, thank you,
तपाईँलाई मात्रै देखाएको थिएँ।
हस्,
thank you.
एकचोटि त स्कुटर पनि अरे।
ल एकदम खुसी लाग्यो भाउजू। बिलहरू सबै यहाँ अर्को डब्बा नि यहीँ छ है।
ओ आमा
ल यो चाहिँ पोखरा बाह्रै ज्वेलर्सबाट हो, बिलहरू सबै यहीँ छ है नानी। यो है 24 क्यारेट।
ए हस्, हुन्छ,
बुढाको लागि केही त बोलिदिन्न,
भन्नु न, भन्नु।
ल भनिदिनु क्या बाबु।
भन्दिनँ, उहाँलाई धेरै धेरै धन्यवाद, thank you भन्छु।
अब हामी भन्नु पर्ला क्या हो।
के भन्ने बाबालाई?
Thank you daddy, तपाईँले सरप्राइज दिनुभयो। सो मलाई त पहिल्यैदेखि नै थाहा थियो म भ्लगर हो भनेर। सो प्लान सक्सेसफुल बनाउन चाहिँ म
सपोर्ट, एकदम सपोर्ट उसको। होइन होइन बाबासँग देखेको हो भनेर उसले, अनि तिमी हो के बिगार्न लगाएको खालि भ्लगर हो क्या, भ्लगर हो क्या न।
सपोर्ट गरेँ। एन्ड thank मैले हेरिरहेको थिएँ उहाँको भिडियो, अनि सो उहाँले सबैलाई प्र्याङ्क त्यस्तो गरिराख्नु भएको थियो, अनि मलाई थाहा थियो, अनि त्यही भएर चुप लागेर बसेँ।
अँ उसलाई थाहा थियो। धन्नै तिमीले बिगारेको, दिदीले कस्तो मिलायो।
मैले देखाएको थिएँ नि त।
अनि उसले नि त देखेको थियो त। अनि देखेपछि चुप्प मैले यहाँ यसो गरेको होइन इसारा, ऊ यहाँ बस्दाखेरि गरेको होइन।
ए
मम्मी चाहिँ रुनै आँट्नु भएको थियो, अनि सो
ल भाउजू, एनिभर्सरीको धेरै धेरै शुभकामना। अरू सामान चाहिँ उता छ
thank you so
धेरै
है, हामी पोखरा
जानु
एनिभर्सरी, ह्याप्पी बर्थडे, यही महिना सबै कुरो ल।
सबै अब है।
हजुर ल धन्यवाद धेरै धेरै यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो, त्यसमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल भाउजू, ल सधैँ अरूको हेरेर रुनुहुन्थ्यो, अब आफ्नै हेरेर हाँस्ने अब
अब म भ्लग हेर्छु।
है।
हस्, thank you,
कस्तो क्युटी, कति ट्यालेन्ट तिमी।
thank you sir.
त्यो हुन्छ नि त मान्छे, त्यो देख्ने बित्तिकै बोलीले चिनिन्छ क्या, सब संस्कारी, एकदम खुसी लाग्यो है। ल ल आज आफै चिया। ल जाऊँ अब, जाऊँ है। ल लाग्छु हामी है। ल होइन उता हाम्रो रेडी छ, जाऊँ त्यो सामान लिन जाऊँ।
मम्मी तपाईँ पनि आउनु।
अँ सक्न त तिनजना भयो नि सक्छ है।
ल तपाईँहरू जानुहोस् न त बिहान।
ल बाई बाई,
हजुर ल धन्यवाद धेरै धेरै यहाँसम्म आएर दुःख गरिदिनु भएकोमा धेरै धेरै।
thank you.
आउँदै गर्नुहोस् फेरि फेरि पनि।
हस् है, हुन्छ।
हजुर मेरो लागि यतिसम्म दुःख गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल ल दिदीहरू लाग्छु, Thank you हजुर। ल युट्युब सब्सक्राइब गर्नु है, 1 2 3 4, चारवटा सब्सक्राइबर गर्नु पर्यो।
हामी त गर्छौँ अब त।
ल आयुष स्टेसन भनेर छ हजुर।
के नाम आयुष?
हस् ल हामी लाग्छौँ। हस् ल के अरे नाम फेरि?
Hello everyone, मेरो रिहाना राई।
रियाना।
हजुर,
रियानाको बवाल एक्टिङ आज है।
यस सर।
अनि क्या कभर गर्यो नि त होइन मजाले।
हजुर हजुर हजुर,
अब झ्याप्प लाएर अब हामी दुईजनै भ्लग हान्दै टक्क हिँड्दैछौँ होइन यात्रामा।
हिँड्दैछौँ हाम्रो यात्रामा।
सही हो।
यहाँ चाहिँ अलिक खाल्टो भएकोले बोकेर।
ल यहाँ चाहिँ ल
अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो अङ्कल हजुरलाई?
अनि यो ठाउँ एकदम रमाइलो लाग्यो, शीतलो हावा।
हजुर, अनि thank you तपाईँलाई, तपाईँको गुण कहिले बिर्सिने छैन। अनि सो
thank you. तिम्रो बोली एकदम मिठो हेर है, अनि संस्कार एकदम राम्रो।
हजुर सर, हजुर सर,
सुन्यौ रियाना? पढाइको पोजिसन के छ?
अहिले त ठिकै छ। अहिले टेक्वान्डो खेल्थेँ, अनि यो मेरो हात भाँचेर चाहिँ यस, अनि अहिले चाहिँ खेल्नु त मन लाग्छ, तर यो अलिक ऊ हुन्छ भन्ने क्या, लाइक यो राम्रो भएको छैन।
ए तेक्वान्दो खेल्दाखेरि ए फेरि राम्रोसँग ऊ भइसकेको छैन।
अनि सो डान्समा नि फोकस छ,
डान्समा
टेक्वान्डो लिएर खोखो सबैतिर फोकस छ।
तेक्वान्दो डान्स है।
सो म चाहिँ बाबा उताबाट हेरिराख्नु भएको होला, तपाईँ हाम्रो चिन्ता नगर्नु, हामी राम्रै छौँ, तपाईँको ख्याल गर्नु, टाइममा खाना खानु भन्न चाहन्छु।
एकदम वा गुड। ल राजनजी, छोरीले यहाँ हाम्रो चिन्ता नगर्नुहोस्, टाइममा खाना खानु, आफ्नो ख्याल गर्नु भन्नुभएको छ। ट्याक्क लाएर एकदम मजा गजब है।
हजुर, यहाँ एसोसिएट लाइक यहाँ रेस्टुरेन्ट पनि छ है, उता त्यही छ
ल रियाना, यहाँ ए तिमीहरूकै कि ए अर्को अरूको?
नै लाइक हजुर, लाइक यहाँ चाहिँ राम्रो हुन्छ। अनि नगरकोटमा गएर भ्यू खिच्दा पनि हजुर राम्रो हुन्छ।
ए हेर्नलाई ए
लाइक त्यसको सनसेट हो कि के भन्छ नि, हो, लाइक त्यो हेर्दाखेरि चाहिँ राम्रो हुन्छ।
ल अब मम्मीलाई धेरै दुःख नदिनु। ए सरी सरी हिलो
It's okay, yes, I'm so happy.
होइन, पढाइमा फोकस गर्नु, गेमतिर नि फोकस गर्नु है।
हजुर हजुर, म लाइक अब हामी जाँदैछौँ खोखोबाट, अनि सो जाने चान्स छ, सो म ठिक हुन्छु, लाइक म बेटर खेल्छु भन्ने मसँग मेरो आशा छ।
एकदम
अनि बाबा तपाईँ नि आफ्नो हेल्थको केयर गर्नु, लाइक तपाईँ अलिक दुब्लो हुनुभएछ, सो त्यही भन्न चाहन्छु सबैलाई। अनि तपाईँ thank you, तपाईँले गर्दा मम्मीको मुहारमा खुसी आएको छ।
ल आज खुसी भयो, चमक आयो, आँसु ए हो।
यस, मैले पनि कहिले वेट गरिरहेको थिएँ कि उहाँले नि यसरी सरप्राइज दिएको भए भनेर, अनि सो मेरो ड्रिम पुरा भयो। Thank you.
यस ल रियाना, अब पढाइमा फोकस गर्नुपर्छ, चक्क लाएर सामान लिएर अनि हामी चल्छौँ है।
हस् हजुर, हस्,
ल तिमी के भन्ने बाबालाई ल भन्न त?
म thank you भन्नु।
Thank you भन्ने, राम्रोसँग पढ्ने है। मोटु ल खोल त। ल यहाँ छ है,
Oh my God.
यो दुईटामा एउटा रोजेर निकाल, यो दुईटा प्याकेटमा होइन। त्यो त के को निकाल।
यो
आज तिमी भ्लगर ल, सपोज तिमीले सरप्राइज हान्दैछौ होइन, अब उहाँ बाबुलाई गिफ्ट देऊ ल, तिमी भ्लगर हो नि त, एउटा डल पनि झिकेर देऊ
मैले
ल। यो डल चाहिँ यता बाबुलाई देऊ समाउनलाई है, तिमी भ्लगर हो आज हो। अनि यो प्याकेट निकाल ल,
thank you. My God. यो चाहिँ मैले
यो चाहिँ तिम्रो लागि ल।
ल लास्ट
ह्याप्पी एनिभर्सरी मम्मीलाई बाबालाई, तिमी एकदम राम्रो है, सधैँ यस्तै संस्कारी रहनु, ज्ञानी बन्नु है, राम्रोसँग पढ्नु है।
के होला है?
रियान त्यो केक फेरि घोप्ट्याउला हौ, गएर टक्क काटेर खाने है।
हुन्छ। तिमी त्यो केक बोको, त्यो भाइलाई डल देऊ।
ल By by एकचोटि सबै,
Thank you sir. तपाईँको गुण कहिले बिर्सिने छैन।
पिङ्कवाला चाहिँ ऱ्यापरवाला चाहिँ के
thank you.
Thank you sir.
हो त्यो पिङ्कवाला ऱ्यापर चाहिँ के होला है?
के
त्यो फेरि अर्को ठाउँमा।
के हो?
ल सबैले बाई बाई भन
Bye. Happy.
ल, Bye bye.
Thank you. Bye.
ल आहा, कस्तो मिठो नानी होइन, अहिले सरप्राइज हानेको ठाउँभरिमा होइन, कस्तो संस्कारी लाग्यो होइन। सबै त्यस्तो हुनुहुन्थ्यो बा, नानीको त्यो बोलीले चाहिँ कस्तो मन छोएको के मेरो। हिँडेर आयो अनि बाटोमा आउँदा आउँदै अब उहाँले भन्नुभयो नि त पातलो हुनुभएछ, आफ्नो ख्याल गर्नु भनेर आफ्नो बाबालाई पनि सन्देश दिनुभयो, टाइममा खानु, हाम्रो चिन्ता नगर्नु भनेर होइन। यति सानो नानीले त्यो भन्नु चाहिँ ठुलो कुरो हो। अनि मलाई पनि अङ्कल अलिकति घट्नु, धेरै नघट्नु, हेल्थ आफ्नो ठिक हुनु पऱ्यो भनेर क्या मजाले सम्झाउनु भयो। ल यो चाहिँ हस्बेन्डले वाइफलाई पठाउनु भएको सरप्राइजको प्याकेज, पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको 1 तोलाको लकेट हामीले उहाँलाई दियौँ। अनि कस्तो रुनुभयो उहाँले, मलाई चिन्नुभएको, तर मैले कुरा अब अलिक बाङ्गो टेढो बाङ्गो टेढो गरेर बङ्गाउँदै जाँदाखेरि उहाँ हो कि भन्ने पनि भयो। अनि गनको कुरा गर्ने बित्तिकै अलिकति तर्सिनु भयो। त्यसपछि मुमेन्ट्स त तपाईँले देखि नै हाल्नुभयो, आँखाभरि त्यो आँसु होइन, आँसुले प्रष्ट पारिराखेको थियो उहाँहरूको माया। 15 वर्षको यो वैवाहिक सम्बन्ध उहाँहरूको अझै प्रगाढ हुँदै जाओस्। ल भक्तपुरबाट आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? राजनजीलाई धेरै धेरै धन्यवाद, प्रमिला भाउजूलाई धेरै धेरै धन्यवाद, नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै भक्तपुरबाट म छुट्छु। मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने नै छु। तबसम्मको लागि बाई बाई। मोटे भाइ र म च्यात्तिन्छौँ अब ब्याक टु पोखरा त भोलि हो, भोलि गरेर जाने हो। अब चाहिँ हामी घरतिर जान्छौँ। ल बाई बाई।